चटपटे यहाँ अलिअलि खानु पाइयो, धेरै चाहिँ खानु पाइएन। भन्न खाने होस्। यहाँ स्टन देखाएर छ, यहाँ स्टन देखाएर छ, स्टन देखाएर छ हाम्रो ठुलो आमा एक साइड मिलाइदिएर होइन सब छक्क।
हामी सब हावा नि।
3 महिनामा 266वटा कि कतिवटा भिडियो चाहिँ नि च्यानलमा अपलोड भइसकेको छ।
त्यसो त पेन्डिङमा त अझै अब अझै प्राइभेटमा त अझै 70-80वटा छ।
अनि कतिवटा गाउँ हल्लाइसक्नुभयो? जे गर्दा पनि नहुने रहेछ यार, गर्नु पनि थोरै गरिसकियो। काठ पनि काटिहिँडेँ मैले त।
काठ पनि
खर काठ ताछियो त 4 रुपियाँ केजीले।
फाइदा भयो नि त नि।
अह ती दिनमा मैले त 100 केजी त काटिनँ।
400।
मैले काटे हो। 120को कपाल काटिसकियो होइन, यो 120को कपाल अब यो निकालिदिउँ। यो के काम, यो कानै सुनिँदैन मात्रै यसले। हेलो the Nepali, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ 4 गते, हिजो होलीको दिन होइन। हिजो होली कसले खेल्नुभयो, कसरी खेल्नुभयो, कतिको रमाइलो भयो। मैले चाहिँ होली खेलिनँ हिजो होइन, एलर्जीको कारणले। अब अर्को वर्ष चाहिँ बब्बाल खेल्ने योजना छ। अब हिजैदेखि प्लान बनाएको होइन, कपाल काट्ने योजना गरिरहेको छ आज होइन। कपाल पनि काटिन्छ अनि के के गरिन्छ आज पुरै भ्लग हुन्छ। हिजो बाहिर निक्लिन पाएन होइन, किनभने अब बाहिर निक्लिन साथ होली हो, हालिदिइहाल्थ्यो साथीहरूले, त्यो कारणले हिजो कोठामै बसियो होइन। अब आज चाहिँ यसो कपाल काट्ने भ्लग बनाउने, यताउता कता कता गइन्छ होइन। खाना पनि पाकिसकेछ, अब खाना खाएर जाने हो। अब मम्मी 150 रुपियाँ दिँदिनँ
क्या
पैसा,
क्या
कपाल काट्नु
मै काटिदिन्छु नि।
टेट पैसा दिइसक्नुभयो मम्मीले।
बच्चाले, सानो नानीले।
तर यस्तो आफै पनि काट्न त सक्थेँ होइन, तर अब पहिला मागिन्थ्यो नि त, अनि यसो आज मागिदिउँ के हुन्छ र भनेर मात्रै हो। अब म चाहिँ सिधै सुरुमा कपाल काट्न हिँडेको। आज हेयर कट गर्नुपर्ने होइन, धेरै लामो भइसक्यो। अब टक्क कपाल काटिन्छ अब गएर। अब यताबाट निक्लिने हो होइन। पहिला यहाँ चाहिँ साल्पा विकास ब्याङ्क थियो, अहिले माथि सराएछ। यता पनि छ कपाल काट्ने ठाउँ चाहिँ होइन, तर म उता जान्छु पर भन्ज्याङतिर, अलिक लामो भिडियो बन्छ नि त। सो गाइज म चाहिँ निकै वर आइसक्यो। अब यहाँबाट 5-10 मिनटमा चाहिँ पर हजमकोमा पुगिन्छ होइन, कपाल काट्ने ठाउँमा। लाकुरी भन्ज्याङ भन्छ, हलेसीको लाकुरी भन्ज्याङ। अब टिकट काउन्टरहरू पनि त्यतै छ होइन, सबै कुरा छ। चोक भनौँ न, चोक चाहिँ लाकुरी भन्ज्याङ हो क्या हाम्रो हलेसीको चाहिँ, त्यही हो। म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई। गाडी गइरहेको छ गाइज, पक्कै पनि यो गाडी उता काठमाडौँ हिँडेको हुनुपर्छ होइन। उहाँ दिक्तेलबाट झर्छ नि त काठमाडौँको लागि। अब नाइट गाडी हो यो, समथिङ 2-3 बजीतिर हिँड्छ होइन काठमाडौँतर्फ। बिजुली लाइनको खम्बाहरू ट्याक्क अब गाउँ गाउँमा जुन अब काठको पोलहरू छ क्या खम्बाको रूपमा, अनि अब जे होस् त्यो काठको पोलहरूको ठाउँमा चाहिँ अब यो फलामे खम्बाहरू अब राख्ने योजना नगरपालिकाले गरिरहेको छ होइन। पहिला यता यहाँ घर थियो दुईवटा, यता मासतिर घर थियो, सबै यो भड्काएर अहिले अब अर्को नयाँ बन्न लागेको छ ठुलो। साथ दिने तरिका। ल यो चाहिँ मेरो माइला काकाको घर हो होइन, माइला अङ्कलको। एकछिन बसेँ अनि अब उता लागेँ, पुग्न लागेको छु अब कपाल काट्ने ठाउँमा। भन्ज्याङ देखिसकेँ मैले, भन्ज्याङ यहीँ हो गाइज, भन्ज्याङ एरिया यतै हो है। गति सीमित, ट्राफिक चेकिङ हुँदैछ, गति सीमित भनिएको रहेछ।
भन्ज्याङ एरिया यही हो गाइस होइन, कपाल काट्ने ठाउँ यहाँ हो, भन्ज्याङ यहीँ हो भन्ज्याङ एरिया। म त्यहाँ कपाल काट्छु एकछिनमा होइन, त्यहाँ अहिले क्युमा रहेछ। अनि यसो एकछिन गफ हान्ने यता आइदिएको। बोराहरू यहाँ बसिराख्नु भएको रहेछ, अङ्कलहरू छैन हो गाइस।
केशव दादा
यहाँभित्र हुनुहुने सबलाई हिला डाला मैले एक साइड मिलाइदिएर होइन, सब छक्क। हाम्रो मुकेश दाजु होइन, हलिसीको दादा हो, उहाँलाई सम्पर्क गर्दा हुन्छ। भिडियो हो कि दाइ होइन,
अहिले पैसा कति आउँछ तिमीलाई अहिले?
पैसा खासै आउँदैन, भिडियो खासै हेर्दैन त मान्छेले, हेऱ्यो भने चाहिँ आउने हो पैसा।
2-4 हजार। भ्युज कति आउँछ?
भ्युज धेरैमा 100 पुग्छ हौ मेरो च्यानलबाट।
ए
भर्खर भर्खर हो क्या, सुरु सुरु हो, पर्सनल हो,
पर्सनल च्यानल हो? कतिजना
एक्लै हो नि पर्सनल।
नम्बर सहयोग गरिहाल्नु तिमीलाई।
सब्सक्राइब हानिदिनु भन्नु नि त एकचोटि यता,
कसलाई? ल सबैलाई सब्सक्राइब हानिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
ल भिडियोलाई लाइक पनि हानिदिनु।
ल
ल यो के अरे, यो कुन चोक अरे? भन्ज्याङ।
भन्ज्याङ गणतन्त्र चोक। सुरेन सर आउनु न।
ल है त, हस् दाइ। ल उहाँले घुमाइराख्नु भएको छ। ए हावा पक्राइबाटै थाहा हुन्छ उहाँले घुमाउनु के अरे मिलाउनु हुन्न रहेछ। ए भिडियो खिच्नु अल्छी लाग्यो। अब चाहिँ म कपाल काट्छु, सायद मान्छे कम भयो कि कसो।
ल मोटे केजी।
ए अन्त मान्छे निकै हुनुहुँदो रहेछ, अब क्युमा बसिन्छ एकछिन। यहाँ चाहिँ अब म चाहिँ क्युमा बसिरहेको, हाम्रो भान्जाले कपाल काटिदिइराख्नु भएको छ होइन। भनौँ ल प्रमोसन हानिदिन्छ।
यो भान्जा हेयर कटिङ सेलुन हो, खोटाङ हलेसी
तुवाचुङ नगरपालिका
तुवाचुङ नगरपालिका वडा नम्बर 7।
वडा नम्बर 7।
म यहाँ फेसवास गर्दैछु, राम्रो हुँदैछु।
कोही गिराउने छ भने होइन यतातिर आउनु होला कहाँ कि
तपाईँहरू यसो हलिसी आउँदाखेरि होइन, दर्शन गर्न आउँदाखेरि तपाईँहरूको कपाल काट्न पऱ्यो भने यहीँ लाकुरी भन्ज्याङनिर छ होइन, हाम्रो भान्जा
10%। हजुर हजुर हजुर।
यो हजुर हजुर निकाल्नु।
सेलुन, आउनुहोस् होइन। त्यही हो नि त।
अब कटिङ खतरा गरिरहेको छु, अहिले नेपालमा पनि फाइल हुँदैन।
हो
हो, फेसवास 10% छुट,
सही हो। म चित्त बुझेर हाँसेको, रेला गरेर हाँसेको होइन।
10% छुट छ कपाल काटेको।
ल ल ल म चाहिँ बसिरहेको छु, वेटिङमा हो होइन। अब दुईजनाले काट्दै हुनुहुन्छ, उहाँहरूको सकेपछि मेरो पाला आउँछ। यसो यताउताको नजर हेर्दै बस्दैौँ न होइन। अब चाहिँ कपाल काट्नु पऱ्यो होइन, पालो आयो। दाजु अहिले यतै हुनुहुन्छ तपाईँ?
यतै है, यसरी काट्नु भनेर।
कुन टाइपको हेयर कट गर्दा ठिक हुन्छ होला त गाई? कता जानुभएछ? मेरो पनि काटिदिनु ल।
म खाना खान हिँडेको अब।
खाना खान हिँड्नुभएको?
उहाँको सकिसक्यो, साफ मात्रै गर्छ।
ए ल ल ल, भान्जाकै हातबाट ल ल ल ल।
ल हुन्छ।
एकछिन पर्खिने भयो नि त म, एकछिन पर्खिने भयो होइन। अब उहाँ चाहिँ खाना खान जानुहुने अरे, अनि भान्जाले अब उहाँ अगाडि दाजुको काट्दै हुनुहुन्छ, उहाँको सकेपछि मेरो पालो। मजाले खाना खाएर आउनु है, नलजाइकन। बिन्दासमा बस्दैछु होइन, गर्मी अलिअलि बढिरहेछ। उहाँहरू अलिक टाढोबाट आउनु भएको रहेछ, अनि दुईजना हुनुहुन्थ्यो, उहाँहरूले सुरुमा काट्नुहुन्छ। अनि एकछिन टाइम दिएको मैले, अब मेरो काम केही छैन खासै, घरमा गएर पनि बरु एकछिन यतै हावा खाँदै बस्ने हो। कहाँबाट हौ? ए ल ठिक छ।
पुलिस छ? पुलिस छ? एक्लै हो अहिले। दिप बहादुर विक, दिप कि दिप, दिप।
दिकबहादुर विक।
पुलिस छ?
कहाँ हिराबहादुर?
दिप बहादुर क्या?
दिक होइन, दिप
यो बेसी मगाएको छ।
यो अनुहार।
यो बेसी मगाएको।
ट्राफिक प्रहरी पोस्ट यहाँ छ, लाखुरी भन्ज्याङ। यताबाट दिक्तेल जान्छ, यताबाट मन्दिर साइड जान्छ, अनि यो चाहिँ काठमाडौँबाट आउने मेन रोड।
सट्ट के अरे साँच्ची अरे कसो अरे? हाम्रो हलेसीको लाकुरी भन्ज्याङ गाडीहरू यताबाट पनि आइरहेको छ, उताबाट पनि आइरहेको छ।
हो हलेसी हो, यो अटो हो।
हाम्रो ठुल्दाई हुनुहुन्छ उहाँ,
हलेसीको 5 नम्बर वडा कता हो?
हजुर
हलेसी तुवाचुङ नगरपालिका भरिको ठुल्दाई हो।
ओ छाबाट जानुपर्छ टेम्पोमा।
तपाईँ ठुल्दाई हो कि होइन?
हो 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 त।
ल ल ल, यहाँ स्टन देखाएर छ, यहाँ स्टन देखाएर छ, स्टन देखाएर छ हाम्रो ठुल्दाई। आमा खतरा तरिकाले निक्लिनुहुन्छ।
हामी हेर्नु, हामी त राउन्ड घुमा घुमा गर्ने हो नि त फेरि।
तपाईँहरूलाई हलेसी तुवाचुङभरि डुल्न घुम्न मन लाग्यो भने यो नम्बरमा कल गरेर तपाईँ हलेसी तुवाचुङ नगरपालिका आएको बेला, हलेसी मन्दिर आएको बेला घुम्न सक्नुहुन्छ।
ए नम्बर चाहिँ निकै मजाले क्लियर
सम्पर्क व्यक्ति यो मान्छे, नम्बर यो।
ड्राइभर चाहिँ यता हो।
यहाँबाट हिँड्दै जानु हो
किन हाँस्नुहुन्छ हौ तपाईँ?
ए भित्र
किन हाँस्नुहुन्छ भन्नु त?
युट्युब खोलेर।
हलेसीको काउन्टर यहाँ छ होइन, भन्ज्याङमा लाकुरी भन्ज्याङमै छ। सम्पर्क नम्बर, सम्पर्क व्यक्ति उहाँ रुद्र राई हुनुहुन्छ होइन। प्रमोसन हान्ने नहान्ने के फरक पर्छ र, न उहाँलाई नाफा हुने न मलाई नाफा हुने। सम्पर्क नम्बरहरू यहीँ छ। फेरि एकछिन यताउता गफ हानेर अब फेरि कपाल हान्ने, कपाल काट्नु पऱ्यो भनेको। अब बल्ल पाला आयो मेरो कपाल काट्ने।
सामान्य गरौँ के तपाईँको जस्तो मलाई त्यो मालिस सालिस केही चाहिँदैन।
कस्तो काट्दा ठिक हुन्छ होला हौ?
मालिस गर्ने मान्छे
कस्तो काट्ने, स्लोप काट्ने कि स्टेप काट्ने?
अरूको मालिस चाहिँदैन मलाई चाहिँ।
काट्ने चाहिँ स्लोपै हो होइन।
मिडियम तो हरा काट्ने यतातिर चाहिँ
यतातिर चाहिँ यति चाहिँ जिरोमा हान्नु क्या हो, दुईपट्टि नै यति यति होइन।
स्टेप।
जिरोमा हान्नु यति यति चाहिँ, अनि त्यसपछि बिस्तारै स्लोप हुन्छ।
अगाडिमा साथ
भयो यहाँ के भयो?
सानो भयो नि यो, त्यही भएर मलाई मनै परेन।
ठिक छ, अब अर्को कट काटौँ। के भयो त? अब यो कटले म्याच गरेन अरे, अब अर्को कट काट्नु पर्ने।
ल अगाडि त्यो स्थान
दुई ठाउँ दुईजनाले काट्दैन झनै राम्रो नि होइन भान्जा? अब यस्तरी स्लोप हान्ने क्या हो।
म तपाईँको कटिङ मलाई थाहा छ, हजुरको कटिङ मलाई थाहा छ।
गर्नु पनि थोरै गरिसकियो। काठ पनि काटिहिँडेँ मैले त।
काठ पनि
खरकाठ ताचियो त 4 रुपियाँ केजीले।
फाइदा भयो नि त नि।
अह ती दिनमा मैले त 100 केजी त काटिनँ,
400।
पहिले काटे हो। तर यसपाला धेरै कामहरू गरियो हौ। मम्मी बाबाले काम लाउँथेन नि त, हुन त अब गाउँमै जन्मेको मान्छे हो, गाउँमै हुर्केको मान्छे हो होइन।
त्यही हो कि सुरुमा अब नगरे नखटेको मान्छे सकिँदैन कि, गाह्रो हुन्छ।
तर गरियो, मम्मीहरूले नगराए पनि आफै झरेर गरियो।
के भन्यो के भन्यो बाबाआमाले भेटिस् भने होला।
के भन्छ र?
तँलाई जागिर खाँदा खाँदा छोडाइदिस् नि भन्छ कि भन्नु त कहिले नि, के भन्नु न।
अह जागिरको त अनि कुरा गर्नु साथ मलाई जागिर खानै मन लाग्दैन अझै पनि भन्छु। अनि त्यो खासै कुरा ल्याउँदैन अहिले।
ए
अब जागिरै खानु पऱ्यो त अब शिक्षकमा भिड्थेँ म होइन, शिक्षकको ठिक लाग्छ मलाई जागिर चाहिँ।
टिचर
अँ
ल ठिक छ,
ठिक छ अब।
टिचरको अलिकति यो चाहिँ नहुने कि पावर चाहिँ होइन, यिनीहरू एक खालको हुन्छ तर पावर चाहिँ एकदमै उयो हो कि।
अँ होइन यस्तो के टिचर गर्दै अरू पनि गर्नु भ्याइन्छ क्या, भ्याउनु चाहिँ गर्नेले, किनभने 10-4 हुन्छ होइन।
अँ त्यो चाहिँ हो।
अब आफ्नैतिर पऱ्यो भने त अब अरू अब टिचर साइडबाट पनि अब राजनीतिमा छिर्नु पनि मिल्छ होइन।
ठिक छ।
ठिक छ ल।
पर्छ कानमा लागिरहेको
कपाल काटिसक्यो होइन,
काटिसक्यो।
कस्तो आनन्द आउँदो रहेछ। यस्तो खालको नगरौँ के र नान्छ, अलिअलि हेर्काइदिउँ होइन, बटार्ने सटार्ने नगरौँ।
हो।
मेरो आया त्यस्तो हो त।
कहाँ छोड्नु अन्त तिमीलाई के
होइन यो त अरूलाई बाँड्नु मेरो साथीको साइन्स गराउनु भयो भने
प्रमाणपत्र देवेले
मान्छे बनाउन जान्छ।
मान्छे बनाउन जाने
मान्छे बनाउने
पैसा 2 लाख जति दिन्छ एउटा त्यो बनाउनु।
पैसा आएन। अब 2200 रुपियाँ आदमी पनि लगेछु त। हम त सिकाइ वाला टाइममा छोड्यो, हात पुरा झर्का लिएन
पाकालाई
झर्का माने पुरै फक्का यी पुरा लाल।
120को कपाल काटिसकियो होइन, यो 120को कपाल अब यो निकालिदिउँ। यो के काम, यो कानै सुनिँदैन मात्रै यसले। यो चाहिँ कस्तो, यो स्ट्रेट हो?
यो दाढी काट्ने बेला भएछ।
कहिले पाल्ला म पाल
स्ट्रेट गरेर चाहिँ कति हो
ज्वाइँ जस्तो
कपाल हेरी हेरी मतलब कति 150 100 150देखि हुन्छ?
हिजो कति बनायो
100मा भन्दा 100 घन्टामा यो
1500देखि माथि।
आमामा यो ब्रोले यत्रो महँगोको यो कपाल बनाउन आँटेछ यार।
कुराहरू भन्नु न है, अझ तराबाट है।
म लागेँ मेरो कपाल काटिसक्यो। ल ब्रो त कपाल बल्ल बल्ल काटिसक्यो। बस्दा बस्दा 2 घन्टा कुरै बस्यो होइन, आया पुरै बोर भइसकेको थियो कपाल। फेरि 2 घन्टा बसेको दुईजनाले नि काटिदिनु भयो नि त आज त। सुरुमा एउटा स्टाइल नयाँ स्टाइल के अरे त्यो फर्स्टमा काटिदिनु भने ब्रोले यसरी तपाईँलाई सुहाउँछ भनेर काटेको, फेरि धेरै काटी पठाइएछ क्या। मतलब घटाउनु लगाएँ नि त मैले, अलिक छोटै कपाल चाहेको थिएँ, घटाउनु लगाएँ अनि फेरि बिग्रेर अर्कै कटिङ काटेको। अब त्यहाँ अघि फोन गर्नुभएको थियो मलाई युनला दिदीले, किन फोन गर्नुभयो, अब उहाँलाई एकछिन भेट्न जान्छु। म भेट्न आउनु पऱ्यो भन्दै आइरहेको थिएँ कपाल काटेर।
चरबरे खा।
अघि फोन गर्नुभएको थियो किन?
उयो माथि हामी अस्ति बसेको घरको भाइको नम्बर छ भनेर
अह
ढिलो भयो क्या मलाई अति नै।
चटपट यहाँ अलिअलि खानु पाइयो, धेरै चाहिँ खानु पाइएन,
खाने हो र हाम्रो चाहिँ
भन्न आने होस्। उहाँलाई नै भेट्न आउनु भनेको थियो, उहाँले फोन गर्नुभएको थियो र।
50 होइन?
उहाँ मेरो सिस्टर, मेरो दिदी,
हो
मेरो चेली हो। अलिअलि भए पनि चटपटे खाएर हिँड्यो।
दिदी हो।
भाउजू धुँदै हुनुहुन्छ?
चटपटी नखाने मान्छेले मलाई नै पनि खाने भनेर नुहाएकै छैन रहेछ होली खेलेर।
ए आज होली खेलेको
को हिँड्नु नसक्नेहरू चाहिँ।
छ एकजना। यो दिदीको घर चाहिँ यो हो भनेर भन्नु मिल्दैन, ज्वाइँको घर गइसकेको, भेनाको घर गइसकेको, यो भाइको घर हो।
मम्मी फिर्ता
भाइ यता छ।
यो भाइको घर हो अहिले।
फिर्ता होइन, छोराछोरी बराबर, यो बाबाआमाको घर हो, केही गरेको
ब्याटल छ नि त यहाँ,
जाने बिहा
केही छैन।
अङ्कल हजुर आराम हुनुहुन्छ? यो चाहिँ हलेसीको डाँडा बजार हजुर। अनि यहाँ हाम्रो फुलुन्देको छ्यामालाई एकछिन भेटेर जानु पर्यो। के छ अनि फुलुन्देको छ्यामा?
ठिक छ हजुर, ठिक छ।
के छ अनि, के गरिँदैछ?
के भन्छ यता लुगाहरू राख्ने ठाउँ बनाउँदैछु है, के अरे भ्लगर युट्युबर दाइ।
ए ल ल ल,
कहाँबाट
आइदिउँ त उतापट्टि। कपाल यसो कपाल मिलाइदिउँ भनेर गइएको थियो हौ।
परेन कि परेन? ल लुगा
कपिराइट क्लेमहरू त आउँदैन नि च्यानलमा।
खोइ म त ठप्काउँदिनँ है, के के भन्छ
कपाल दह्रो काटेर आइदिएको नि त।
ल सबैजनाले के को के के प्रोडक्सन युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु है।
हाम्रो युट्युब के के प्रोडक्सन
के भन्छ रातो यसो तेचो थिचेर सबैले घन्टी बजाउनु है। हामी बेहुला जतिकै राम्रो भएर आएछ त।
होइन, कहाँ राम्रो हुनु, कपाल चाहिँ काट्नु गइएको थियो, अब त्यत्तिकै राम्रो देखियो होला नि।
अँ देखेको छ एकदम राम्रो।
अब चाहिँ म घर लागेँ, अब सिधै घर गइन्छ होइन। अङ्कल हजुर आराम हुनुहुन्छ? सुन पसल छ यता। यो हाम्रो चाहिँ नि के अरे हलेसी भिलेज अनलाइन टिभीको मान्छे भेट भयो त। अनि कता लाग्नुभयो? कता?
ए गाइजहरू दिनु पर्यो, केही गरिदिनु पर्यो तपाईँहरूले है।
सब्सक्राइब हान्नु पऱ्यो नि त। अनि भिलेजतिर त अनि चाहिँ नि जम्मा के अरे तपाईँले त अनि हल्ला अनि मचाइराख्नु भएको छ जस्तो लाग्यो त।
कहाँ यो त यो सब हावा कुरा हो नि भन्छ, यो सब हावा नि।
हावा कुरा हो र। 3 महिनामा 266वटा कि कतिवटा भिडियो चाहिँ नि च्यानलमा अपलोड भइसकेको छ।
त्यसो त पेन्डिङमा त अझै अब अझै प्राइभेटमा त अझै 70-80वटा छ।
अनि कतिवटा गाउँ हल्लाइसक्नुभयो,
मैले धेरै होइन, त्यही 5-7वटा गाउँ चाहिँ हल्लाइसकेँ।
तर मिहिनेत राम्रै गर्नुभएको छ होइन। अनि मिहिनेत अनुसारको फल पनि पाउनुभयो सायद मलाई लाग्छ होइन।
छैन आजबाट त रुनु मन लाग्न थालिसकेको छ नि।
किन
भिड जानु छोडिसक्यो, भिड जाँदैन यहाँ।
अनि भ्युज जाँदा मेरो त भ्युज नभए पनि भिडियो बनाइरहेको छु त।
हार नखानु सबैभन्दा ठुलो कुरा हो नि त, हार नखानु सबैभन्दा ठुलो कुरा हो नि त।
100 भ्युज पनि करैले पुग्छ। त्यही अब उहाँसँग भेट भयो होइन, उहाँहरूले पनि च्यानल चलाइराख्नु भएको छ।
ल गाइजहरू मलाई पनि सपोर्ट गर्नु पऱ्यो है तपाईँहरूले गर्दाखेरि केही होला कि भन्ने आशा हो होइन।
के अरे भन्नु नि त, तपाईँको च्यानलको नाम भनिदिनु नि त,
मेरो एउटा कुन भने बुलबुल अनलाइन टिभी, अर्को भनेको भिलेज लाइफ अफ नेपाल होइन, नामै काफी छ।
नामै काफी छ।
अब त्यहाँभन्दा अरू धेरैवटा च्यानलहरू त भन्नु खासै
गएर च्यानल भिजिट गर्नुहोस्। अनि उहाँहरूले चाहिँ प्राय गाउँमा हुने दैनिक कार्यहरूको विषयमा हुन्छ उहाँको च्यानलमा।
अब बुलबुलमा जानुभयो भनेदेखि त्यसमा अलिकति कमेडी खालको भेट्नुहुन्छ भनेदेखि अब भिलेज लाइफ अफ नेपालमा जानुभयो भनेदेखि भएको खण्डमा चाहिँ त्यो च्यानलमा चाहिँ तपाईँहरूले गाउँघरको पुरानो चिजहरूलाई अगाडि बढाउने काम होइन, ल्याउने काम, अनि त्यस्तै अब ट्रेडिसनल परम्परागतको कामहरू होइन, अब ती चिजहरू चाहिँ अब लोप नहोस् भनेर चाहिँ हामीले अहिले अगाडि बढाइरहेको छौँ, ल्याइरहेको छौँ फ्रेममा होइन।
त्यस्तो त्यस्तो भिडियो पाउनुहुन्छ।
ल भान्जा अहिले छुटौँ है त।
ल अब तपाईँको त बाइक पनि छ, अब राम्ररी घुमेर आउनुहोस्। ल यति भन्दै अब म पनि घरतर्फ लागेँ। नाना यो डाँडा बजार भन्छ, म चाहिँ अब यताबाट ओह्रालो जान्छु। कस्तो अलिक नदेखिँदो रहेछ। म यताबाट ओह्रालो हिँडेँ। चौकी यहाँ छ गाइज होइन, पुलिस चौकी, प्रहरी चौकी, यता प्रहरी चौकी हो। म अब यताबाट तल मेन रोडमा झरेर अब म घर जान्छु। अब के भिडियो बनाउनु होला, आजलाई यति नै गरिदिउँ होइन। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि यदि राम्रो लागेमा होइन भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिइरहनु होला होइन। नजिकमा आउने बेल आइकनलाई पनि अल नोटिफिकेसन गराएर घन्टी ट्याङ्ग्याङ्गै बजाइदिनुहोस्। यति भन्दै आजको भ्लग समाप्त गरौँ होइन। फेरि भेटौँ हामी अर्को भ्लगमा। नमस्कार।